सबैले उसलाई कमजोर भने, साथीहरूले जिस्काए, तर उसले हार मानेन। उसले हरेक दिन एउटा सानो काम गरिरह्यो र एक दिन ऊ त्यही विद्यालयको सबैभन्दा सफल व्यक्ति बन्यो। यो एउटा आदत तिमीलाई एक दिन सफल बनाउँछ। नमस्कार साथीहरू, स्वागत छ नेपाली स्टोरी युट्युब च्यानलमा। तपाईहरूको माया र साथको लागि धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको कथा रहेको छ यो एउटा आदत तिमीलाई एक दिन सफल बनाउँछ। गाउँको नाम थियो सानो खोला। हरियाली डाँडाहरू बीचबाट बग्ने सानो खोला, बिहानै चरा कराउने आवाज र बेलुकी गाईबस्तु घर फर्किने दृश्यले त्यो गाउँलाई सुन्दर बनाएको थियो। त्यही गाउँमा 10 वर्षको एउटा बालक बस्थ्यो। उसको नाम थियो अर्जुन। अर्जुन अरू बच्चाहरू जस्तै थियो, तर एउटा कुरामा ऊ अरूभन्दा फरक थियो। ऊ धेरै सपना देख्थ्यो। कहिले ऊ ठुलो शिक्षक बन्ने सपना देख्थ्यो, कहिले ठुलो लेखक, कहिले त गाउँकै सबैभन्दा बुद्धिमान मान्छे बन्ने। तर समस्या के थियो भने अर्जुनसँग एउटा नराम्रो बानी थियो। ऊ कुनै काम पुरा गर्दैनथ्यो। उसले किताब पढ्न थाल्थ्यो, 2 मिनेटमै छोडिदिन्थ्यो। चित्र बनाउन थाल्थ्यो, आधामै छोड्थ्यो। बिहान चाँडै उठ्ने प्रण गर्थ्यो, तर 3 दिनपछि फेरि ऊ ढिलो उठ्थ्यो। गाउँका मानिसहरू भन्थे, "यो केटो त धेरै सपना मात्र देख्छ, काम भने केही गर्दैन। यी कुरा सुन्दा अर्जुनको मन दुख्थ्यो। ऊ सोच्थ्यो, म किन अरू जस्तो बन्न सक्दिनँ? एक दिन विद्यालयमा शिक्षकले एउटा कुरा भने, जीवनमा ठुलो हुन चाहनेले ठुलो काम गर्नु पर्दैन। उसले एउटा सानो राम्रो आदत बनाउनु पर्छ अनि त्यसलाई कहिल्यै नछोड्नुहोस्। अर्जुनले त्यो कुरा मनमा राख्यो। घर फर्किने बेलामा उसले शिक्षकलाई सोध्यो, "सर, त्यो एउटा आदत के हो?" शिक्षक मुस्कुराए, "हरेक दिन केही सिक्ने आदत, तर चाहे 5 मिनेट मात्र किन नहोस्।" अर्जुनलाई त्यो कुरा साधारण लाग्यो। उसले सोचेको थियो, सायद सफल बन्ने कुनै ठुलो रहस्य हुन्छ। तर शिक्षकले भनेको कुरा त धेरै सजिलो थियो। त्यो रात अर्जुन धेरै बेरसम्म सोचिरह्यो। अन्त्यमा उसले एउटा निर्णय गर्यो, म हरेक दिन 5 मिनेट पढ्छु, जे भए पनि। भोलिपल्ट बिहान ऊ चाँडै उठ्यो। पुरानो झोलाबाट एउटा किताब निकाल्यो। 5 मिनेट पढ्यो। त्यसपछि बाहिर खेल्न गयो। दोस्रो दिन फेरि 5 मिनेट। तेस्रो दिन उसलाई मन लागेन। साथीहरू फुटबल खेल्न बोलाउन आएका थिए। ऊ बाहिर जान खोज्दै थियो, तर अचानक शिक्षकको कुरा सम्झियो, एउटा आदत कहिल्यै नछोड। उसले 5 मिनेट पढ्यो अनि मात्र खेल्न गयो। दिन बित्दै गए। 5 मिनेट 10 मिनेट बन्यो, 10 मिनेट 15 मिनेट बन्यो। केही महिनापछि अर्जुन हरेक दिन आधा घण्टा पढ्न थाल्यो। उसको आमाले एक दिन आश्चर्य मान्दै भनिन्, "पहिले त तिमी किताब छोएनौ, अहिले त आफै पढ्न बस्छौ।" अर्जुन मुस्कुरायो। विद्यालयमा पनि उसको परिवर्तन देखिन थाल्यो। पहिले ऊ गृहकार्य बिर्सन्थ्यो, अहिले ऊ सबैभन्दा पहिले गृहकार्य बुझाउँथ्यो। पहिले ऊ प्रश्न सोध्न डराउँथ्यो, अहिले ऊ कक्षामा सबैभन्दा धेरै जिज्ञासा राख्थ्यो। एक दिन विद्यालयमा निबन्ध प्रतियोगिता भयो। विषय थियो मेरो भविष्य। अर्जुनले रातभर सोचेर लेख्यो। उसले आफ्नो सपना, गाउँका मानिसहरूलाई मद्दत गर्ने चाहना अनि सानो आदतले कसरी आफूलाई बदल्यो भन्ने लेख्यो। प्रतियोगिताको दिन सबै विद्यार्थी डराइरहेका थिए। अर्जुन पनि अलिकति डराएको थियो, तर ऊ पहिलेको अर्जुन थिएन। उसले आफैलाई भन्यो, मैले हरेक दिन मेहनत गरेको छु, म सक्छु। केही दिनपछि नतिजा आयो। अर्जुन पहिलो भयो।
उसले पुरस्कारमा एउटा नयाँ किताब र एउटा सानो डायरी पायो। डायरीको पहिलो पानामा प्रधानाध्यापकले लेखेका थिए, "सानो राम्रो आदतले ठूलो सफलता ल्याउँछ।" त्यो दिन अर्जुन धेरै खुसी भयो। तर त्यो सफलता उसको यात्राको अन्त्य थिएन। त्यो त सुरुवात मात्र थियो। उसले डायरीमा हरेक दिन आफूले सिकेको कुरा लेख्न थाल्यो। पहिलो दिन उसले लेख्यो, "आज मैले सिकेँ, काम सुरु गर्नु सबैभन्दा गाह्रो हुन्छ।" दोस्रो दिन, "आज मैले सिकेँ, थोरै थोरै गरेर पनि धेरै अगाडि पुग्न सकिन्छ।" समय बित्दै गयो। अर्जुन ठूलो हुँदै गयो। गाउँका धेरै साथीहरू बीचमै पढाइ छोडेर काम गर्न थाले। केहीले समय खेलमै बिताए, केहीले भोलि गर्छु भन्दै आफ्ना सपना हराए। तर अर्जुनसँग एउटा कुरा थियो, उसको त्यो सानो आदत। ऊ जहाँ गए पनि हरेक दिन केही न केही नयाँ सिक्थ्यो। कहिले किताबबाट, कहिले मानिसहरूबाट, कहिले आफ्नै गल्तीबाट। 10 वर्षपछि अर्जुन गाउँकै विद्यालयमा शिक्षक बनेर फर्कियो। उसले देख्यो, गाउँका नयाँ बच्चाहरू पनि आफू जस्तै थिए। उनीहरू धेरै सपना देख्थे, तर चाँडै हार मान्थे। एक दिन उसले सबै बच्चाहरूलाई विद्यालयको आँगनमा जम्मा गर्यो। उसले एउटा सानो बिउ हातमा देखाउँदै भन्यो, "तिमीहरूलाई थाहा छ, यो बिउले एक दिन ठूलो रुख बन्छ?" सबैले भने, "बन्छ, तर यो आजै ठूलो हुन्छ? हुँदैन। किन?" एउटा बच्चाले भन्यो, "किनकि यसलाई हरेक दिन पानी हाल्नुपर्छ।" अर्जुन मुस्कुरायो। "ठिक त्यस्तै तिमीहरूको सपना पनि हो। सपना ठूलो हुन सक्छ, तर सफलता बन्ने रहस्य एउटा मात्र हो। हरेक दिन सानो राम्रो काम गरिरहनु।" त्यसपछि उसले आफ्नो पुरानो डायरी देखायो। त्यही डायरी जुन उसले बाल्यकालमा पाएको थियो। पाना पुराना भइसकेका थिए, तर पहिलो पानाको वाक्य अझै स्पष्ट थियो, "सानो राम्रो आदतले ठूलो सफलता ल्याउँछ।" बच्चाहरू शान्त भएर सुन्दै थिए। त्यो दिनपछि विद्यालयका धेरै बच्चाहरूले एउटा एउटा राम्रो आदत बनाउन थाले। कसैले हरेक दिन पढ्न थाल्यो, कसैले बिहान चाँडै उठ्न थाल्यो, कसैले आमा बुवालाई काममा सघाउन थाल्यो। र अर्जुन हरेक दिन उनीहरूलाई एउटा कुरा सम्झाइरहन्थ्यो, सफलता अचानक आउँदैन, यो त हरेक दिन दोहोरिने राम्रो आदत हो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।